बाराही सामुदायिक वन उपभोक्ता समूह म्याग्देका 16 घर परिवारले गुणादी फाँटमा सामूहिक रूपमा खेती गर्दै आएका छन्। वन समूहको आम्दानीबाट 8,25,000 रुपैयाँमा 36 रोपनी खेत बन्धकी लिएर 16 घरधुरी उपभोक्ताका लागि धान खेती गर्न जग्गा उपलब्ध गराइएको हो।
हाम्रो नेपाल त कृषि प्रधान देश भएको हुनाले अहिले चाहिँ हामीले सामुहिक धान खेती चाहिँ 36 रोपनी सामुहिक धान खेती चाहिँ 8,25,000 रुपैयाँमा चाहिँ बन्धकी खेत लिएका छौँ। यो बन्धकी खेत लिएको पनि अहिलेको यो चाहिँ उमा चाहिँ 8 वर्षमा यो चाहिँ चलिरहेको छ। अब यसको लागि चाहिँ हाम्रा 16 घर अहिले यसमा चाहिँ समावेश भएका छन्।
सामूहिक खेतीबाट प्रति घरधुरी वार्षिक सरदर 12-13 मुरी धान भित्रने कृषकको अनुभव छ। समूहमा हातेमालो गर्दै खेती गर्दा दुःखको महसुस हुँदैन।
अब घरमा बसिरहनुभन्दा यहाँ धान खेती गरेको धेरै नै सजिलो भयो। साथै साथैमा दिन कटाउन गाह्रो नि भएन, सजिलो हुन्छ। आफूले गरेको खेती खान पनि मिठो।
किन्न परे छैन, 4 वर्ष भयो लगातार किन्न परे छैन, एकदम खुसी छ धेरै। वर्षमा हुन्छ 12-13 मुरी। चैते माथिको चाहिँ माथि चैते लाग्दैन, माथिको 5 मुरी, अनि यहाँ तल अब कति हुन्छ पोहोर त 7 मुरी पाथी तलको, चैते चाहिँ 10 मुरी नै भेट्दा थियो पोहोर त 10-12 मुरी नै।
बाँझो पल्टेको खेतमा पसिना बगाएर अन्न झुलाउन कम्मर कसेर लागेका उपभोक्तालाई सिंचाईको समस्याले भने पिरोलिरहन्छ।
सरकारले अब बाँध टन्नै हालिदिने या सरकारले, अनि नभएर यही खेतको धनी मिलेर यहाँ मजाले टन्न बाँध लगाइदियो भने हाम्रो निम्न वर्गकाले चाहिँ वर्षैपछि पालैसँग खेती लगाएर खानलाई एकदम खुसी हुन्छन्। तर अहिले त खर्च धेरै छ, लगानी धेरै लाग्छ, यसरी पैसा तिर्नु बादमा यसरी लाउनु पर्छ अरे, बाहिरबाट बिउ किन्दाखेरि यति धेरै खर्च हुन्छ अरे भन्ने हिसाबले चाहिँ अलिकति इच्छा नगरेको हो क्या हो।
कृषकको गुनासो सुनेपछि म्याग्दे गाउँपालिकाले उपभोक्तासँगको सहकार्यमा सिंचाईको प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
सिँचाइको क्षेत्रमा चाहिँ 70% गाउँपालिकाले पैसा हाल्छ, 30% तपाईँले हाले हुन्छ। ल, अब यो संस्थाले तपाईँको जग्गावालाले गर्ने हो कि कसरी गर्ने हो, त्यो व्यवहारिक कुरा हजुरहरूले मिलाउनुहोस्। त्यसको ग्यारेन्टी मैले लिएँ अर्को वर्ष, अहिले हाल्यो भने पर्छ मैले, किनभने अब हामीले चाहिँ 1 करोड 60 लाख जति छुट्याएको लागतमा 6 करोड भन्दा बढीको माग आयो। माग आइसकेपछि मैले के भने पहिला कुरा सिँचाइ, खानेपानी, शिक्षालाई चाहिँ सोचौँ, जस्ताको तस्तै बजेट कायम गरौँ, यो कुनै पनि बजेट नघटाउँ, अरूको हकमा सोचौँ भन्ने प्रस्ताव गरे हो मैले। त्यस कारण अहिले त्यति धेरै माग आउँदाखेरि पनि कतिपय काम अहिले गर्दै जाँदा अर्कोचोटि फेरि पनि निरन्तर दिनुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। त्यस कारणले यसका बारेमा धेरै टेन्सन गर्नु पर्दैन। गाउँपालिका साथमा आफूसँग भएको कुरा त लागिहाल्छ त, नगर्ने कुरै छैन। मैले सुरुकै कुरामा तपाईँहरूद्वारा तपाईँहरूका अनुहारमा हाँसो देख्न चाहन्छु।
सबैतिर खेतबारी बाँझिँदै गइरहेको बेला बाराही सामुदायिक वनका उपभोक्ताले भने सामूहिक खेतीमा देखाइरहेको उत्साह सबैले सिको गर्न लायक छ।